दर्शक, धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्णलाई। तपाईँ यति बेला पर्यटकीय नगरी सौराहा, सौराहाको बाघमारा मध्यवर्ती सामुदायिक वन पर्यटनमा निकै अब्बल रहेको यो सामुदायिक वनले नयाँ प्रयोग गरेको छ। संरक्षणमा हरेक वर्ष जब विपद भनौँ अझ विपदमा नि बाढी आउने गर्छ, यो डुबान क्षेत्र भएको कारणले गर्दाखेरि यो ठाउँमा निकै जनावरहरू कहिले बगाएर चाहिँ एकसिङ्गे गैँडा लगायतका चाहिँ अन्य मृग प्रजातिसहित अन्य जनावरहरू चाहिँ भारतसम्म पुग्ने गरिसकेपछि यो ठाउँमा जनावरको सङ्ख्या बढी भइसकेपछि किन यसलाई संरक्षणमा नयाँ प्रयोग नगर्ने भनेर माटोको ढिस्को बनाउने अभियान सुरु गरिएको छ। पक्कै पनि यो अभियान कस्तो छ, के छ, आजको यो श्रृङ्खलामा तपाईँलाई हामी बाघमारा वनको प्रवेशद्वारदेखि भित्र गएर यहाँको अध्यक्षसँग कुराकानीको श्रृङ्खला अब क्रममा।
मचान बजार होइन।
सानो बच्चा। पुरै वन्यजन्तु बगाएर अनि गैँडा त इन्डिया पुगेको थियो, तपाईँहरूले थाहा पाउनु। ल्याउनै कस्तो माटोको ढिस्को भन्छ यसलाई। ढिस्को। नमस्कार, म जितु तामाङ, म बाघमारा मध्यवर्ती सामुदायिक वनको अध्यक्ष। अहिले चाहिँ हामीले यो बाघमारा मध्यवर्ती सामुदायिक वनमा एउटा संरक्षणको नयाँ आयाम एउटा थपिएको छ। यो चाहिँ अब सामुदायिक वनहरूमा र चितवन राष्ट्रिय निकुञ्जमा पटक पटक आएको विनाशकारी बाढीले हाम्रो वन्यजन्तुहरू, दुर्लभ वन्यजन्तु एकसिङे गैँडा लगायतका यो जरायो प्रजातिको जनावरहरू चाहिँ बाढीले पटक पटक बगाउने र मृत्यु हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो वनमा चाहिँ अहिले यस्तो यो माटोको ढिस्को दुई ठाउँमा चाहिँ अहिले बनाएका छौँ। हामीलाई आशा छ यसले चाहिँ वन्यजन्तुहरू बाढीमा आउँदाखेरि चाहिँ यो माथि आएर बच्न सक्ने सम्भावना हामीले आशा गरेका छौँ। पटक पटक यो हामी सबैलाई थाहा छ, सौरा चाहिँ एउटा डुबान क्षेत्र हो। बाढीको बेलामा चाहिँ यहाँ चाहिँ यही वनभित्र पनि 3 फिट 4 फिटसम्म पानी आउँछ। त्यसैलाई मध्यनजर गरेर हामीले चाहिँ यो 7 फिट अग्लो चाहिँ यो माटोको ढिस्को करिब 3 कट्ठा 15 धो यसको क्षेत्रफल रहेको छ। यो चाहिँ हामीले अहिले नयाँ चाहिँ प्रयोग गरेका छौँ। अब फेरि यो चाहिँ अरू ठाउँमा पनि 3-4वटा ठाउँमा पनि हामीले बनाउँदैछौँ र यसमा चाहिँ अब बिस्तारै हामीले यसको यो माथि चाहिँ घाँसहरू रोप्ने, बाँसहरू रोप्ने र यसलाई चाहिँ सुन्दरता देखाउने हिसाबले पनि हामी काम गर्दैछौँ।
कति लागत लाग्यो यो बनाउँदाखेरि, एउटा यो माटोको ढिस्को बनाउँदा, र यो अभियान चाहिँ कन्सेप्ट कसरी आयो?
यो चाहिँ करिब करिब हाम्रो यसमा दुईवटा माटोको ढिस्को बनाउँदाखेरि करिब 10.5 लाख रुपियाँ खर्च भयो। जुन माटो चाहिँ हाम्रै आफ्नै वन क्षेत्रभित्रको जुन चाहिँ बाढीले डुबाएको सिमसार घोलहरूको माटो प्रयोग गरेका हौँ होइन। यो चाहिँ हामीले यो काजीरङ्गा राष्ट्रिय निकुञ्ज, जुन चाहिँ भारतको काजीरङ्गा राष्ट्रिय निकुञ्ज छ, त्यहाँ ब्रह्मपुत्र नदीले चाहिँ प्रत्येक वर्ष चाहिँ त्यहाँको वन्यजन्तु बगाउँदो रहेछ र त्यहाँ चाहिँ त्यो निकुञ्जले चाहिँ यस्तो माटोको ढिस्को धेरै ठाउँमा बनाएको रहेछ। त्यसलाई नै सिको गरेर चाहिँ हामीले यो निर्माण गरेका हौँ।
यसलाई के फाइदा होला, कस्तो खालको चाहिँ संरक्षणमा चाहिँ आयाम थपेलाई के विश्वास गर्नुभएको छ?
अब यो चाहिँ यो हाम्रो चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गतकै सामुदायिक वन हो। चितवन राष्ट्रिय निकुञ्जले पनि यो चाहिँ अब बिस्तारै बाघमारा सामुदायिक वनमा पहिला निर्माण गरौँ र त्यसले कतिको प्रभावकारिता ल्याउँछ, त्यसपछि हामीले पनि बनाउनु पर्छ भन्ने चितवन राष्ट्रिय निकुञ्जको पनि धारणा छ र अरू सामुदायिक वनहरूले पनि यो बनाउनै पर्छ जस्तो लाग्छ। किनभने बाढीको बेलामा अब वन्यजन्तुहरू सिधै हाम्रो चाहिँ अब इन्डियातिर पुर्याउने, कोही यतै वनभित्र मृत्यु हुने, तर वन्यजन्तुलाई सुरक्षित स्थान, बाढीबाट जोगिने सुरक्षित स्थान नभएको कारणले गर्दाखेरि हामीले चाहिँ यो बनाउनै पर्छ भन्ने उद्देश्यले हामीले चाहिँ यो बनाएको हो। यो निकै प्रभावकारी हुनेछ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। गैँडा हेर्न जाउँ, हो त्यहाँ यो टावर।
ठ्याक्क अम्लेट देखाएको जस्तो देखियो नि त।
माटाको डिस्कोमा हाम्रो।
म्याडम। पानी।